सङ्कल्प प्रस्तावले सरकारलाई पनि मार्गदर्शन गर्न सक्दछ र यहाँ संसदीय समिति एउटा गठन गर्ने, जसले चाहिँ कार्यान्वयनको कुरा, अध्ययनको कुरा र अनुगमन समेत गर्ने भन्ने कुरा आएको छ। यो हाउसकै मामिला हो। यदि यो हाउसले त्यस्तो किसिमको संसदीय समिति बनाउँछ भने हाम्रो मन्त्रालय, सङ्घीय मामिला मन्त्रालयले सम्पूर्ण रूपमा कोअपरेट गर्न र सहयोग गर्न र त्यसको लागि व्यवस्था मिलाउन तयार छ। हामी यति कुरा गऱ्यौँ भने मलाई लाग्छ सङ्घीय मामिला मन्त्रालयको तर्फबाट यहाँहरूले उठाउनु भएको विषयवस्तुहरूसँग सहकार्य गर्न सकिनेछ वा हुनेछ भन्ने कुरा मैले राख्न चाहेँ। अब यहाँ उठेको 15 बुँदाका सन्दर्भमा पहिलो चाहिँ अन्तर्तह समन्वयकारी संस्थाहरूको कुराहरू यसमा आएको छ। अब अन्तर्तह समन्वयकारी संस्थाहरू के के छन् त, तिनीहरूले फङ्सन गरिरहेछ कि छैन भन्ने प्रश्न छ। जस्तो अन्तर प्रदेश परिषद छ, अब त्यसको फङ्सन हैन त्यति राम्रोसँग भएन भन्ने गुनासोहरू आयो। 2075 साल मङ्सिरपछि त्यसको बैठक भएन भन्ने गुनासो आएको छ हैन। यसलाई चाहिँ सरकारले ध्यान दिनेछ। यो कमी कमजोरीहरू हटाउँदै आगामी दिनमा अन्तर प्रदेश परिषदलाई व्यवस्थित रूपमा चलाउनका लागि हामीले भूमिका खेल्नेछौँ भन्ने विश्वास म दिलाउन चाहन्छु।